पूजापाठ भएको छैन, बाहिरैबाट के गर्ने, मन्दिर परिक्रमा गरेर बस्ने। अनि एक दिन त सधैँ आवाज आउँछ, हरिदासजीले को चाहिँ घुमिरहेको छ यति छिटो राति नै भनेर माथिबाट उपर झरोखे चाहिँ देखिया, माथिबाट हेर्नुभयो, ए बाबु को? अनि गुरुजी म देवचन्द्र। बाबु तिमी यति राति किन आएको यहाँ? 3 मात्रै बज्दैछ, किन आएको यहाँ भन्दाखेरि भन्नुभयो, गुरुजी मलाई त यस्तो लाग्यो, मलाई त के लाग्यो भन्दाखेरि उज्यालो भयो होला जस्तो लाग्यो, म त के गर्न आएँ, परिक्रमा गर्न आएको। तब हरिदासजीले भन्नुभयो, यस्तो गर्नु हुँदैन बाबु, तिमी के गर, भोलिदेखि नआउनु ल बाबु। हुन्छ गुरुजी भनेर जानुभयो। तर भोलि फेरि के गर्नुभयो, त्यही 3 बजे आइ नै हाल्नुभयो। दिनै परिक्रमा गरेपछि त भन्नुभयो, त सेवा गर्ने जवाब देवचन्द्र दिया सुने आपो वचन, रात खबर मोहिन रही मै जान्ने उगिया दिन। मलाई त के भयो गुरुजी, उज्यालो भयो जस्तो लाग्यो, अनि म त हजुरको परिक्रमा गर्न आएँ भन्नुभयो। अब त्यहाँबाट भन्नुभयो, सेवा करे ना जाना भई। अब ध्यान से बोल्ने चौपाई चाहिँ, सेवा करे, सेवा गर्नु ना जाना भई भनेको कसैलाई जनाउनु नै हुँदैन, मैले सेवा गरेँ भनेर। हामीलाई चाहिँ जनाइहाल्नुपर्छ कि पर्दैन? पर्छ पर्दैन? कम गाह्रो छ। बितकमा यसो दक्षिणा राजीलाई चढायो, लास्टमा रुद्र दाजुले भनिदिनु भएन भने भरे रिसाएर बोलो कृष्ण कन्हैया लाल के नामै पो भन्दैन त हाम्रो त, खोइ सम्मान पो गरेन त। आहा, कसलाई दिएको थियो? कसलाई चढाएको? राज्यलाई। अनि राज्यले सम्मान कहाँ गर्नुहुन्छ? यहाँ बत्तीस बिहामा आएर गर्नुहुन्छ त? पछि कहाँ गर्नुहुन्छ? जुन दिन मूलमिलाउमा पुगिन्छ त्यहाँ सकेको के हुन्छ? जय जयकार हुन्छ। बोलो प्राणनाथ प्यारे की। सेवा करे ना जान भई, सेवा साह्रै धेरै गर्ने तर कसैलाई मैले गरेँ कहिले शब्दै आउँदैन। सेवा करे ना जान भई अपनी आत्मा के कारण, कसको लागि गर्ने? आफ्नो लागि गर्ने। म सखी हो, मैले गर्नै पर्छ। मैले राज्यको सखी हो, म राज्यको अर्धाङ्गिनी हो भने मैले राज्यको सेवा के गर्नुपर्छ? गर्नै पर्छ। दिखावे नहीं काउको, कसैलाई देखाउन छैन उहाँलाई, मात्रै कसको लागि गर्नु छ? आफ्नो लागि मात्रै गर्नु छ। अनि भन्नुहुन्छ सम्झावे अपनै मन, मन त मान्दैन नि त मान्छ होइन? सेवा गरेपछि अलिक मन प्रशंसा त खोजिहाल्छ नि, खोज्दैन? मान सम्मान त खोजिहाल्छ। मनलाई सम्झाऊ है मन। हजुर हामीले केलाई सम्झाउने हो? हामीले बिगारो केले? मन एव मनुष्य नाम। हामीले बिगारो केले हो? बिहान कति बजीसम्म सुत भन्छ मनले? बोलो कृष्ण कन्हैया लाल की। मनले 4 बजी उठ्नु भन्छ कि 8 बजी उठ्नु भन्छ? कति बजे? हो, 8 बजे भन्छ दाजु त। बोलो कृष्ण कन्हैया लाल की। हो हो। अहिले दुध सुध केही नबिकोस् त घाँस काट्नु नपरोस् भने कहाँ उठ्छौँ हामी पनि 8 बजे अहिले? त्यो त 7 बजे डेरी जानुपर्छ र अतर अतर उठेको त। बोलो कृष्ण कन्हैया लाल की। हो। अनि डेरी सेरी दुध सुध पुर्याएर अनि बल्ल अब चाहिँ बाला मारे घेर सुरु हुन्छ बल्ल। हो, यी कुरो त यहीँ छ। तर देवचन्द्रजी महाराज के गर्ने? आफ्नो मनलाई सम्झाउनु पर्छ। हजुर हामीले हल्का हल्का तपाईँ हामी खराब।